हेलो साथीहरू, जोरले नमस्ते। हजुर सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज चाहिँ म यहाँनिर अन्डा फ्राई गर्दैछु, अण्डा करी बनाएर खाने भनेर साथीहरू। त्यसकै लागि म एउटा सानो भिडियो बनाउँदैछु साथीहरू, हेरेर साथ सपोर्ट दिनु होला है त। हेलो साथीहरू, अब चाहिँ मेरो अन्डा फ्राई पनि भइसकेको छ। अब यो निकालेर यसमा म प्याजहरू यसको मसला बनाउँछु है त। यसो साथीहरू प्याज हालिदिएँ। साथीहरू प्याज यतिको ब्राउन भइसकेको छ। अब त्यसमा म टमाटर हालिदिन्छु। त्यो टमाटर चाहिँ साथीहरू दुईवटा होला, किनभने अन्डा करीमा ग्रेभी मिठो हुन्छ नि त, त्यही भनेर टमाटर चाहिँ मैले दुईवटा लगाइदिएको छु। अब यसलाई एकछिन सत्रे गर्छ। साथीहरू अब चाहिँ म यो अदुवा लसुन अनि खुर्सानीको पेस्ट है त, त्यो मैले सिलौटामा हल्का किची किची मात्रै पारेको छु, धेरै मसिनो बनाएन, यत्तिकै बनाइदिन्छु भनेर। अनि अब जिराको धुलो साथीहरू, यो चाहिँ साथीहरू मैले अन्डा करीको लागि मसला बनाउँदै गरेको। हजुरहरूले कसरी बनाउनुहुन्छ, म चाहिँ यसरी नै बनाउँछु साथीहरू। कमेन्ट गर्नु होला है त कसरी बनाउनुहुन्छ भनेर। अब बेसार साथीहरू यो चाहिँ, अनि यो चाहिँ नुन साथीहरू। अब यसलाई साथीहरू अलिकति पानी लगाएर एकछिन छोपेर पकाइदिउँ है त। साथीहरू मेरो टमाटर, मैले टमाटर चाहिँ मजाले गलिसकेको छ। अब यसमा अलिकति डल्ले खुर्सानी कलरको लागि साथीहरू। अब यसलाई एकछिन छोप्दै मसला पकाउँछु है त। साथीहरू यो भाँडा चाहिँ ठुलो छ, ठुलो भए पनि मलाई चाहिँ पकाउनु यसमै सजिलो लाग्छ र मैले चाहिँ यसैमा पकाउँदैछु है त। भाँडा होइन कन्ती साथीहरू, यो चाहिँ निकै नै ठुलो नै छ, त्यही पनि मलाई यसमा सजिलो लाग्छ र म चाहिँ यसमा पकाउने गर्छु साथीहरू। साथीहरू अब चाहिँ मेरो मसला पाकिसकेको छ। अब चाहिँ यसमा अन्डा लगाइदिएँ। यसलाई फेरि पनि एकछिन छोपेर पकाइदिउँ है त। अन्त साथीहरू अब चाहिँ मेरो अण्डा करी पनि रेडी भइसकेको छ। अब चाहिँ मजाले मसला पनि पाकिसकेको छ। अब यसमा लास्टमा धनियाँ लगाइदिने, चट्टसँगले धनियाँ लगाइदिने अनि यसलाई निकालिदिने। यसो गरेर निकालिदिन्छु साथीहरू। अनि अब पालो किनिमाको साथीहरू, किनिमा पनि बनाउँदैछु म। किनिमा पकाएको रेसिपी पनि हेर्नु होला, अन्डा करीको रेसिपी त हेरिहाल्नु भयो। म चाहिँ अन्डा करीमा प्रायः जस्तो मरमसला सबै लगाएर बनाउँछु साथीहरू। तपाईँहरूले कसरी बनाउनुहुन्छ मेरो बनाउने तरिका चाहिँ यही छ साथीहरू। ल त साथीहरू, अब चाहिँ यो रेडी भइसकेको छ। यहाँ चाहिँ साथीहरू मेरो खाना पनि पाकेर रेडी भइसकेको छ। यो चाहिँ मकैको च्याख्रा र चामल मिसाएर बनाएको साथीहरू मैले आज खाना। यो मकैको चामलको खानासँग आज कीनिमा र साग अनि अण्डा करीसँग खाना खानेवाला छु साथीहरू म। हेलो साथीहरू, अब पालो कीनिमा बनाउँदैछु साथीहरू। किनिमामा चाहिँ मैले यो धनियाँ र जिरा अलिकति पुऱ्याएको छु अनि लसुन साथीहरू दुईटा डल्ले अकबर पनि लगाइदिएको छु। अनि कीनिमा लगाइदिएँ साथीहरू। कीनिमा लगाइसकेको साथीहरू, यसमा चाहिँ मैले कीनिमा र साग बनाउँदैछु है त। यो चाहिँ अगाडि कीनिमा मैले भुट्दै गरेको। अब पालो बेसारको। अनि नुन साथीहरू यो। अब टमाटर साथीहरू, यसमा हल्का पानी लगाएर टमाटर पाक्नुको लागि म साथीहरू एकछिन छोपेर बनाउँछु। साथीहरू टमाटर चाहिँ यहाँ पाक्न आँटिसकेको छ। अब म साग एकछिनमा लगाउँछु। यहाँ चाहिँ मैले दुईवटा डल्ले अकबरे पड्काएको छु, जिरा अनि धनियाँ। यो चाहिँ साथीहरू मैले सिम्पल बनाउँछु ल, यसरी नै हो मैले बनाउने चाहिँ किनिमाको मात्रै सुप बनाएँ भने पनि यसरी नै बनाउने हो। यसमा अझै म साग पनि लगाउँदैछु। यसमा चाहिँ म अरू मरमसला केही लगाउँदिनँ, सिर्फ यति हो। पड्काउने कुरा पड्कायो, अदुवा भनेछु लसुन होइन, धनियाँ जिरा जे पड्काउनु मन लाग्यो पड्कायो अनि चाहिँ कीनिमा बनाएँ यसरी नै साथीहरू। साथीहरू अब एकछिन छोपेर बनाउँछु अनि साग हालिदिन्छु म। ल त साथीहरू, अब चाहिँ म यसमा साग लगाउँदैछु। यो चाहिँ रायोको साग साथीहरू, जाडो जाडो छ साथीहरू, त्यही भएर मैले चाहिँ किनिमाको झोल आज बनाएर खाऊँ भनेर किनिमाको झोल रायो साग मिक्स गरेर किनिमाको झोल भनौँ न होइन, यसकै सब्जी खाने विचार गर्दैछु साथीहरू। मेरो रेसिपी कस्तो लाग्यो, मेरो सब्जी बनाउने तरिका भिडियो पुरा हेरेर प्लिज कमेन्ट गर्नुहोला। मिठो भएमा मिठो भयो भन्नुहोला, मिठो नभएमा मिठो नभएन भन्नुहोला है त साथीहरू। तपाईँहरूले पनि अनि कीनिमा कसरी बनाउनुहुन्छ त्यो पनि सेयर गर्नुहोला है त साथीहरू। अब यसलाई पनि एकछिन छोपिदिउँ साथीहरू। साथीहरू अब चाहिँ यो यतिको साग पाकिसकेको छ। अब चाहिँ म यसलाई रस लगाएर एकछिन पकाउँछु, किनभने ठिक्क यो साग अनि यतिकोमा गऱ्यो भने साग मजाले पाक्छ नि त साथीहरू। ठिक्क अलिअलि कटमेर पनि लगायो भने धेरै साग अगाडि नै पकाएपछि फेरि सब पाक्दा ओर्दा साग झन् धेरै पाक्छ। त्यही भनेर मैले सागमा किनिमामा रस लगाइसकेको छु। अब यो उम्लेपछि मेरो किनिमाको सब्जी पनि रेडी हुन्छ साथीहरू।
अनि साथीहरू, लु अब चाहिँ मेरो यो किनेमाको सब्जी पनि रेडी भयो। साग र किनेमाको मजाले उम्लिसकेको छ। ल त साथीहरू, अब चाहिँ मेरो यो किनेमा र रायो सागको सब्जी पनि रेडी भइसकेको छ, मजाले उम्लेको छ। हेर्नु होला, हेर्दै खाउँ खाउँ देखियो। किनेमा र सागको सब्जी कसलाई मनपर्छ त्यो पनि भन्नु होला है त। मलाई चाहिँ एकदमै मनपर्छ र प्रायः जस्तो किनेमा गुन्द्रुकहरू बनाएर खाइराखेको हुन्छ साथीहरू। ल त साथीहरू, मेरो सब्जी अब रेडी भइसकेको छ। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो यही टुङ्गाउन चाहन्छु साथीहरू।